दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। कोइलाली पुगेका बालेन शाहलाई गरियो भव्य स्वागत। यसरी देखियो मानिसहरूको भिड। कोरिया जाने सपना रोस्टरीमै अड्कियो भन्दै माइती घरमा प्रदर्शन। सर्लाही पुगेर गगन थापाले भने नेता होइन बेटा बन्न आएको हुँ। बालेन र महेश बस्नेतसँग पनि स्पष्टीकरण माग। निर्वाचन आयोगले सोधेका दुई प्रश्न। अनुगमन अधिकृतहरूलाई छुट्टै छाप, आचार संहितामा कडाई गरिने। बालेन, महेश र हर्क निकोलसलाई आयोगले सोध्यो स्पष्टीकरण। बागमती प्रदेशमा 46वटा बहुवर्षीय योजना स्वीकृत। हिमपातले अवरुद्ध नागम गमगढी सडक सञ्चालनमा। कैलाली पुगेर गुनगुनाए बालेनले, तिमीले बैमान गर्छौ कि जिन्दगानीमा। बालेन र महेश बस्नेतसँग पनि स्पष्टीकरण माग। निर्वाचन आयोगले सोधेका दुई प्रश्न कस्ता, यसको पुरा जानकारी। टेरामस खरिद प्रकरणमा पूर्व मन्त्री बस्नेत सहित 16 जना विरुद्ध भ्रष्टाचारको मुद्दा आज हुँदैछ सुनवाई। कस्तो आउला त आदेश? खगेन्द्र सुनारको विवादित अभिव्यक्तिबारे के भन्छ त राजसभा? फास्ट ट्र्याक निरीक्षणमा प्रधानमन्त्री धार्मिक विश्वास र सम्पदालाई असर नपारौँ, गाई काट्न पाउनुपर्ने खगेन्द्र सुनारको अभिव्यक्तिबारे राप्रपाका महामन्त्रीले मागे राजसभाको कुराकानी। सर्लाहीमा गगनले भने यहाँ आएर हतार हतार हात हल्लाएर फोटो खिचेर छु मन्त्र हुन्छ भन्ने होइन। द्रुत मार्गमा प्रधानमन्त्रीको निरीक्षण, धार्मिक विश्वास र सम्पदालाई असर नपार्न आग्रह। ओखलढुङ्गाको भदौरेमा वृद्ध दम्पतिको शव भेटियो। प्रधानमन्त्रीले गरिन् काठमाडौँ तराई द्रुत मार्गको निरीक्षण। वैद्य र विप्लव वैद्य माओवादीका नेता कार्यकर्ता नेकपामा प्रवेश गर्दै काठमाडौँ महानगरपालिकाले टुडीखेलको दक्षिण चौरमा बरमुडा ग्रास रोप्दै। सुदूरपश्चिम केन्द्रित चुनावी अभियानमा बालेन्द्र शाह चुनावको चुनौती उत्तेजक अभिव्यक्ति। लोकतन्त्र चरित्रमा कि चित्रमा? विदेशी सम्बन्ध कलेजहरूले शैक्षिक शोषण गरेको सरकारवालाहरूको आरोप। प्रधानमन्त्री कार्कीद्वारा तराई काठमाडौँ द्रुत मार्गको निरीक्षण। के के भनिन् त प्रधानमन्त्रीले? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह कोइलाली पुगेका छन्। कोइलाली भ्रमणको क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वारको सम्पर्क कार्यालयमा पुगेर भेटघाट तथा शुभेच्छा आदान प्रदान गरेका छन्। बालेन शाहले कोइलाली क्षेत्र नम्बर 1 का उम्मेद्वार कोमल गेवाली, क्षेत्र नम्बर 2 का केपी खनाल, क्षेत्र नम्बर 3 का जगत प्रसाद जोशी, क्षेत्र नम्बर 4 का खेमराज कोइराला र क्षेत्र नम्बर 5 का उम्मेद्वार आनन्द चन्दको सम्पर्क कार्यालयमा पुगेर उम्मेद्वार तथा कार्यकर्तासँग भेटघाट गरेका छन्। बालेन शाह कोइलाली पुग्दा समर्थकहरूको भिडभाडले उनलाई भिड छोचल्न हम्मे हम्मे नै परेको थियो। उता निर्वाचन आचार संहिता उल्लङ्घनको घटनामा स्पष्टीकरण सोध्नेदेखि सामाजिक सञ्जालबाट पोस्टरहरू हटाउन लगाउने सहितका कामहरू भइरहेको निर्वाचन आयोगको एक आयुक्तले बताएका छन्। निर्वाचन आयुक्त तथा केन्द्रीय आचार संहिता अनुगमन समिति संयोजक सगुन शमशेर जबराले खास गरी सामाजिक सञ्जालमा हुने गरेका पोस्टहरूमा सन्दर्भमा आयोगले एउटै संयन्त्रले दैनिक पेश गर्ने रिपोर्टको आधारमा कदम चाल्न थालिएको बताए। उक्त संयन्त्रमा नेपाली सेना तथा नेपाल प्रहरीका अधिकारी र साइबर मामिलाका विज्ञहरू रहेका छन्। रातो र चन्द्र सूर्य पार्टी कार्यालयले राष्ट्रिय झण्डा प्रयोग गर्न उचित हो कि अनुचित, चुनावमा सोसल मिडियाबाट हुने दुष्प्रचार रोक्न सेनाको उपकरण र साइबर प्रहरी, सामाजिक सञ्जाल मार्फत घृणायुक्त अभिव्यक्ति दिने प्रवृत्ति एउटै प्रमुख चुनौतीका रूपमा देखिएको आयुक्त जबराले बताए। 21 फागुनको लागि तोकिएको आम चुनावका लागि माघ 4 गते राति 12 बजेबाट आचार संहिता लागू भएको छ। आचार संहिता विपरीत गतिविधिलाई लिएर आयोगले एकपछि अर्को स्पष्टीकरण समेत सोध्न थालेको अधिकारीले बताएका छन्। सोही क्रममा मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई स्पष्टीकरण सोधिएको आयोगका प्रवक्ता जबराले बीबीसीलाई बताए। भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रतिद्वन्द्वीको रूपमा झापा 5बाट उम्मेदवारी दिएका शाहलाई उनले फेसबुकमा गरेको एउटा टिप्पणीको सन्दर्भमा स्पष्टीकरण सोधिएको आयोगको पत्रमा उल्लेख गरिएको छ। ओलीले गरेको एउटा पोस्टमा बालेनले दिएको प्रतिक्रियाले कतिपयमा आक्रोश निम्ति आएको थियो। आयोगले मंगलबार नै महेश बस्नेत, हर्क साम्पाङ र कमल भूषाल, डाक्टर निकोलसलाई स्पष्टीकरण सोधेको छ। बालेनले हालै जनकपुरमा गरेको एउटा भाषणको सन्दर्भमा बस्नेतले अशोभनीय टिप्पणी गरेको भन्दै आलोचना भएको थियो। भावी प्रधानमन्त्री भनेर अगाडि सारिएका उम्मेद्वार बीच के साँच्चै सार्वजनिक बहस हुनुपर्छ? चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्दा विगतमा पार्टीहरूले बेहोरेको नाफा घाटा, अर्कोतर्फ आचार संहिता विपरीत चुनावी प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको भन्दै साम्पाङले स्पष्टीकरण सोधिएको आयोगको एक अधिकारीले स्पष्टीकरण दिएका छन्। स्वतन्त्र उम्मेद्वार भूषालको हकमा दुईवटा चुनाव चिन्ह प्रयोग गरेर प्रचार प्रसार गरेकोमा स्पष्टीकरण सोधिएको छ।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले मधेसबाट निर्वाचन लड्ने निर्णय धेरै सोचेर लिएको बताएका छन्। सर्लाही 4मा स्थानीय सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता मधेसको समस्या देशले सरकारको विषय भएको आफू पनि त्यहाँको उम्मेद्वार बनेको स्पष्ट पारे। थापाले सर्लाहीमा पार्टी समितिले पटक पटक उम्मेद्वार बन्न आग्रह गरेपछि यो पटक अवसर बनेको बताए। मधेसका मुद्दा नजिकबाट बुझेर प्रभावकारी रूपमा उठाउन भित्री मधेसको जिल्ला रोजेको उनको भनाइरहेको छ। अब उनले काठमाडौँ मधेसको विषयमा फरक र गहिरो बहस हुने दावी गर्दै अब मधेसको मुद्दा उठ्ने मात्र होइन, समाधानतर्फ अगाडि बढ्ने दावी गरेका छन्। उता श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले आफ्नो सरकार आएको दिन दुखी किसान र मजदुरको दिन फर्कने दावी गरेका छन्। काम गरी खाने सहज वातावरण बनाइदिने बताउँदै उनले यस्तो दावी गरेका छन्। उनले यो माटोको श्रम गर्नेले देश बन्ने बताए। श्रम संस्कृतिको सरकार आएको दिन दुखी किसान मजदुर दिन फर्किनेछ। उनले सामाजिक सञ्जालमा लेखे, कसम यो माटोको श्रम गर्नेले देश बन्नेछ, काम गरी खाने सहज वातावरण बनाइनेछ उनले लेखेका छन्। फेसबुकमा दिनहुँ पचासौं हजार उनले सेयर गर्ने गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता तथा आगामी निर्वाचनका लागि झापा 5 का उम्मेद्वार बनेका बालेन्द्र शाह बालेनको सुदूरपश्चिम भ्रमणले धनगढीमा नयाँ राजनीतिक तरङ्ग पैदा गरेको छ। चुनावी प्रचार प्रसारको क्रममा बर्दिया हुँदै मंगलबार धनगढी आइपुगेका बालेनलाई स्वागत गर्न यति ठूलो जनसागर उर्लिएको उनी आफै पार्टी सम्पर्क कार्यालयभित्र समेत छिर्न सकेनन्। कैलाली क्षेत्र नम्बर 5 को चुनाव लक्षित धनगढी सम्पर्क कार्यालयमा बालेनलाई भेट्न उम्मेद्वार आनन्द बहादुर चन्द लगायतका नेताहरू भित्रै पर्खिरहेका थिए। तर कार्यालय बाहिर समर्थकहरूको अत्याधिक भिड र बालेन सरकारको पक्षमा लागेको नाराबाजीका कारणले उनी भित्र पस्ने अवस्था नै बनेन। भिड नियन्त्रण बाहिर जान थालेपछि उनी त्यही बाहिरबाट समर्थकहरूलाई हात हल्लाउँदै र घन्टी बजाउँदै कञ्चनपुरतर्फ लागेका छन्। बालेन आजै कञ्चनपुरको पुनर्वास हुँदै महेन्द्रनगर पुग्ने कार्यतालिका रहेको छ। यहाँ उनले झलारी र महेन्द्रनगरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर पदबाट राजीनामा दिएका र राष्ट्रव्यापी रूपमा अभियानमा होमिएका बालेनले सुदूरपश्चिमका पहाडी जिल्लामा पनि चुनावी कार्यक्रममा सहभागी हुने योजना बनाएका छन्। उता 21 फागुनमा हुने प्रतिनिधि सभाको चुनावपछि बन्ने सरकारको नेतृत्वमा राजनीतिक दलहरूले उम्मेदवारी अगाडि सारिरहेका छन्। नेपाली कांग्रेसका सभापति गगन थापा राजसपाले बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी नेकपामा संयोजक पुष्पकमल दाहाल प्रचण्ड पार्टीले सरकारको नेतृत्व गर्ने अवस्था आएमा निर्विकल्प प्रधानमन्त्रीको दावेदार हुन्। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरणमा नेपाली कांग्रेसबाट भावी प्रधानमन्त्रीको प्रस्ताव गरिएका गगनको शैक्षिक योग्यता एमए उल्लेख छ। कांग्रेसको केन्द्रीय समितिको बैठकमा उनलाई 21 फागुन पछिको प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। चुनावी प्रचार प्रसारको क्रममा पनि गगनलाई पोस्टर बोय बनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाहको शैक्षिक योग्यतामा बीटीयू उल्लेख छ। उनी काठमाडौँ विश्वविद्यालयमा पीएचडीका लागि भर्ना भएका थिए। राजसपाको उम्मेद्वार जिताउन राजसपा सभापति रवि लामिछाने मौन बसेका छन् भने बालेनले देश दौरा गरिरहेका छन्। बालेन झापा 4मा एमाले अध्यक्ष केपी ओलीसँग चुनाव लड्दैछन्। ओलीको शैक्षिक योग्यताबारे भने आयोगले सार्वजनिक गरेको विवरणमा केही उल्लेख गरिएको छैन। सो अध्ययन गरेका ओलीलाई एसएलसी पनि उत्तीर्ण नगरेको आरोप लाग्दै आएको छ। रुकुम पूर्वबाट उम्मेद्वार बनेका प्रचण्डको शैक्षिक योग्यता बीएससी एजी उल्लेख छ। उनले त्रिभुवन विश्वविद्यालयबाट बीएससी गरेका हुन्। उता पूर्व शिक्षा मन्त्री महावीर पुनले आफ्नो चुनावी खर्च पूर्ण पारदर्शी बनाउने प्रतिबद्धता जाहेर गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत हिसाब पारदर्शी बनाउन नयाँ बैंक खाता खोलेको समेत बताएका छन्। धेरै साथीहरूले मलाई चुनावमा सहयोग गर्न भनेर बैंक खाता र क्यूआर कोड माग्नु भएको थियो। पुनले भनेका छन्, धेरै अनुरोध गरेर आएकाले चुनावको लागि मात्र भनेर मैले यो नयाँ खाता खोलेको छु। शिक्षा मन्त्रीबाट राजीनामा दिएर पुन चुनाव लड्न म्याग्दी पुगेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चुनावी अभियानका क्रममा यति बेला सुदूरपश्चिमको कोइलालीमा व्यस्त रहेका छन्। उनले कोइलालीका 5वटै निर्वाचन क्षेत्रमा पुगेर पार्टीको उम्मेद्वारहरूको सम्पर्क कार्यालयको अवलोकन गर्नुका साथै स्थानीय समर्थकहरूसँग साक्षात्कार गरेका छन्। बालेनले कोइलाली निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेद्वार कोमल गेवाली, क्षेत्र नम्बर 2 को केपी खनाल, क्षेत्र नम्बर 3 को जगत प्रसाद जोशी र क्षेत्र नम्बर 4 को खेमराज कोइराला, क्षेत्र नम्बर 5 को आनन्द चन्दको सम्पर्क कार्यालयमा पुगी चुनावी तयारीबारे जानकारी लिएका छन्। बालेन पुगेको प्रत्येक कार्यालयमा समर्थकहरूको उल्लेखनीय उपस्थिति देखिएको छ। उनले उम्मेद्वारलाई जनताको घर दैलोमा पुगेर उनीहरूका समस्या सुन्न र परिवर्तनको एजेन्डाबारे बुझाउन आग्रह गरेका छन्। काठमाडौँको मेयर पद त्यागेर देशव्यापी अभियानमा होमिएका बालेनको उपस्थितिले कैलालीमा राजसपाका उम्मेद्वार र कार्यकर्तामा नयाँ ऊर्जा र उत्साह थपेको जनाइएको छ। बालेन शाह जहाँ पुग्छन् त्यहीँ भिडभाड लागेपछि बालेनलाई निस्किन हम्मे हम्मे परेको बताइएको छ। उता कांग्रेसका नेता एवं पूर्व मन्त्री मोहन बहादुर बस्नेत जोडिएको टेरामक्स प्रकरणको भ्रष्टाचार मुद्दामा विशेष अदालतमा सुनवाई सुरु भएको छ। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासमा पेशी तोकिएको छ। यससँगै विशेषले सर्वोच्चको दुईवटा आदेश झिकाएको थियो। उनी नेपाल दूरसञ्चार प्राधिकरणको Traffic Monitoring Fund and Control System Termux उपकरण तथा खरिद प्रकरणमा भएको भ्रष्टाचारमा जोडिएका थिए। यस प्रकरणमा तत्कालीन सञ्चार मन्त्री बस्नेत सहित 16 जना उप 3 अर्ब 21 करोड 83 लाख गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 1 गते भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। टेरामक्स प्रणाली खरिद प्रक्रिया रद्द गर्ने गरी नेपाल दूरसञ्चार प्राधिकरणबाट 2076 वैशाख 20 गते भएको निर्णय विरुद्ध भानराइजर सोल्युसनले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। 2076 जेठ 20 गते दायर रिटमा सर्वोच्च अदालतले 2078 वैशाख 14 गते आदेश दिएको थियो। त्यही विषयसँग सम्बन्धित अर्को रिट निवेदनमा भएको आदेशप्रति प्रमाणित प्रतिलिपि पनि सर्वोच्चमा झिकाउन विशेष अदालतले आदेश दिएको थियो। यस्तै यही भ्रष्टाचार मुद्दासँग सम्बन्धित विषयको अनुसन्धानको क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट नियुक्त टेलिकम्युनिकेसन विज्ञ केशव गेवालीसँग बुझ्नुपर्ने देखिएकाले उनलाई बकस पत्रका लागि इजलासमा पेश गर्न आदेश दिएको थियो। पूर्व सञ्चार मन्त्री बस्नेत दूरसञ्चार ऐन 2053 को दफा 18 को 20 मा रहेको नेपाल सरकार मन्त्री परिषदले मात्र प्रयोग गर्न पाउने अधिकार नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने नेपाल सरकारको नीतिमा अधिकारको अपव्याख्या गरी अन्तर्राष्ट्रिय कल अनुगमन VoIP नियन्त्रणका लागि उपयुक्त उपकरण र प्रणाली सञ्चालन गर्ने भनी निर्देशन दिएको अख्तियारको आरोप छ।